किवीको फलाइ चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् यो माथि। फर्सी चाहिँ बिउ राखेको पटपट फुटिसक्यो। बिउ राख्ने काँक्रा चाहिँ हेर्नुहोस् है, भित्र यस्तो दामी देख्दछ। एभोकाडो पनि दामी पाकेको छ हेर्नु नि। किवी चाहिँ यसरी फलेको छ, हेरिहाल्नुहोस्। अर्को लट गुन्द्रुक, आमामा हेर्नुहोस् है। सबैलाई शुभ बिहान है। मौसम चाहिँ आज एकदम दामी छ। म चाहिँ घाँसमा जाँदैछु। यी हेर्नुहोस् न, ढिस्काना झरेर यहाँ घरकै मुनि, तर त्यस्तो अब डरलाग्दो केही चाहिँ भएन, नर्मल ढिस्काना मात्रै झरेको है। र योपालि वर्षाले चाहिँ धेरै क्षति पुऱ्यायो हाम्रो रिम्बिक लोधोमा समष्टि क्षेत्रमा पनि है। कतिपयको घरहरू भत्काइदियो। मेरै साथी धीरज लिम्बू है, उसको पनि घरै पहिरोले लगेर उहाँ अहिले रेन्टमा बसिरहेको छ रिम्बिक बजारमा। धेरै दुःखद कुरा हो है। र अरू ठाउँमा पनि दार्जिलिङ डिस्ट्रिक्टभित्र धेरैवटा क्षति भएको छ, एकदम दुःखद कुरा। यसपालि यो अक्टोबर महिनामा नपत्याउने उयोमा समयमा पहिरो धस्केर चाहिँ अब धेरै क्षति भएको छ है। र के गर्ने अब, यो प्राकृतिक प्रकोप हो। यसदेखि अब हामी जति सक्दो जोगिने चाहिँ कोसिस गर्नुपर्छ। र अब भनेर आउँदैन, त्यहाँ थाहा हुँदैन कहाँ कति बेला कसरी के हुन्छ भने प्राकृतिक आपदा भन्नेहरू है। त्यसले गर्दा अब सबैजना सतर्क होसियारै बस्ने पर्ने हुन्छ है। त्योभन्दा बेसी त के गर्नु सकिन्छ र। र म चाहिँ अब घाँसमा गएको, हेर्दै गर्नु होला ब्लग। आजको मौसम चाहिँ एकदम क्लियर छ। माथि नाङ्लो होमस्टेमा चाहिँ गेस्ट आएको छ भक्कु, रातभरि गीत गाउँदै थियो, हल्ला गर्दै थियो। सयपत्री चाहिँ हेर्नुहोस् है, आम्मामा लु। यो चाहिँ गुन्द्रुक अब सुकेर झन्झनै रेडी भयो। आज दिनभरि सुकायो भने चाहिँ रेडी हुन्छ। यो चाहिँ फेरि फ्रेस, हिजो मात्रै निकालेको मैले नयाँ, फेरि अर्को लट। एभोकाडो पनि दामी पाकेको छ हेर्नु नि, आम्मामा। घिउ फल गोदावरीको कोपेल हेरिहाल्नुहोस्, आम्मामा लु। यो मुलाको चाहिँ फेरि गुन्द्रुक बनाउनुको लागि अब यसलाई धुनुपर्छ मजाले हो। तिम्रो हातले लेख्नु छ तिमीले भनेको हाम्रो कहानी दूरताको चिनो। अर्को लट गुन्द्रुक तयार हुनुको लागि अब यहाँ एकदमै धोएर घाममा ओइलाइराख्छु मुलाको साग। अब चाहिँ यसको अपरेसन हुन्छ है, पोस्टमर्टम। आम्मामा हेर्नुहोस् है पोस्टमर्टम। ल बिउ राख्ने काँक्रा चाहिँ हेर्नुहोस् है, भित्र यस्तो दामी देख्दछ, खाउ खाउ लाग्दछ नि काँक्राको बिउ हेर्नु। आम्मा यो चाहिँ अब गाईको लागि चारो। फाक्स्या जस्तो देख्दो रहेछ त, आम्मामा फाक्स्या जस्तो छ नि हेर्नु। म चाहिँ अहिले यहाँ किबी बारीभित्र छु है। किबी चाहिँ अब मजाले फल्दैछ अहिले हो, पाकेको चाहिँ छैन। किबीको फलाइ चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् यो माथि दामी फलेको छ। अब यो चाहिँ अहिले काँचै छ, अब नोभेम्बर लास्ट या डिसेम्बरदेखि चाहिँ खाने लायक हुन्छ है किबीहरू। एकदम यो खेतीमा पनि अब हाम्रो रिम्बिक क्षेत्रमा चाहिँ नवीनीकरण खेती नै हो। मान्छेले आलु मकै रोप्नु छोडेर अब प्रसिममहरू है, यस्तो किबीहरू, अलैँची, अब नयाँ नयाँ खेतीहरू मान्छेले पुरा गरिरहेको छ। त्यसले गर्दा चाहिँ अब राम्रो कुरा पनि हो। अब यसको वैज्ञानिक प्रविधि अनुसार खेती हुँदैन हुन्छ रिम्बिकतिर, र यसको बजार भाउ कहाँ लगेर बेच्नुपर्ने, कसरी बेच्नुपर्ने त्यस्तो पनि छैन। र गाउँमै पनि अहिले यसरी लोकलहरूले है 300 रुपियाँ किलोसम्म किनेर खाने गरिरहेको छ। एकदम राम्रो हो यो। अब एक दुई घरले यसरी खेती लाग्छ। अब यो प्रायः सबै घरहरूले नै यसरी नै अब ड्याममा यसरी नै किबीको खेती गऱ्यो भने चाहिँ अब यसको एउटा बजार भाउ, मूल्य भाउ राम्रोसँग पाएर हामीले यहीँबाट एउटै गाडीमा लोड गरेर मन्डीसम्म लानु सक्ने सायद सम्भावना हुन्छ। र अहिले एक दुई घरमा चाहिँ मजाले फल्दैछ किबी। अब प्रायः सबैकोमा फल्नु थालेपछि चाहिँ एउटा एक गाडी हुनसक्छ, एक आइसर हुनसक्छ है। त्यो चाहिँ एकदम राम्रो कुरा, त्यहाँबाट हामीले सिधै मन्डी लानु सक्छ नि त। र अहिले चाहिँ यसरी मजाले फलेको छ, तपाईँले हेर्नु सक्नुहुन्छ।
किवी चाहिँ यसरी फलेको छ, हेरिहाल्नुहोस्। यसलाई चाहिँ भन्छ अब के भन्छ, लट्टरम्मा भन्छ नि क्या, बिट्टा बिट्टा फलेको। ए हेरिहाल्नुहोस् है, ए यसरी फलेको छ। अब यो अहिले ठिक ठिकैको हुँदैछ हो, अब अहिले टाइम लाग्छ। फर्सी चाहिँ बिउ राखेको पटपट फुटिसक्यो यहीँ। यो चाहिँ जङ्गली चटेला, केटाकेटीमा चाहिँ हामीले यसलाई टिपेर काँक्रा जस्तो सेन्ट आउँछ नि यसको चाहिँ है, चटेला जस्तै हुन्छ। हेर्दा चाहिँ जङ्गलमा फल्छ, खान्छ मलाई सायद। फुल चाहिँ यसको पहेँलो पहेँलो यस्तो काँक्रा जस्तै हुन्छ, फल चाहिँ यसरी लाग्छ। हेर्नुहोस् है, यहाँतिर हेर्नुहोस् है, यस्तो कलिलो। केटाकेटीमा चाहिँ हामीले भाँडाकुटी खेल्दा चाहिँ यसलाई टिपेर काँक्रा भन्ने थिएँ, तर हेर्दा चटेला जस्तो देख्छ हेर्नु नि। आज चाहिँ गाउँमा शुभ कार्य छ, शुभ विवाह हाम्रै साथीको सङ्ग्रामको है। अब म चाहिँ बिहातर्फ गइरहेको छु। बिहाको पनि दृश्यहरू तपाईँहरूलाई आज सेयर गर्नेछु है, हेर्दै गर्नु होला भ्लग। यता चाहिँ खानपान डिपार्टमेन्ट हो, यहाँ चिउ बनाउँदैछ केटाहरूले।
लगाइदेऊ सानो त।
के गर्छ सङ्गम? चिकन पकौडा। भविन रहेछ नि त नम्बर 1 है आजको, नम्बर 1 भविन रहेछ नि त आज। के बनाएको यो? के खाँदैछ निमाले?
चित्त बुझाउने
मास्टर।
ढुङ्गा फुटाउनु आएको स्कुटीमा आउँछ।
हजुर, म चाहिँ बिहा खाएर पनि अब बिहादेखि घरतर्फ लागेको है। मौसम पनि धुम्बो धुम्बो हुन थाल्यो, पानी पर्छ कि भए। हुन त टाढो होइन, यहाँ नजिकै हो, तर पनि अब घरतर्फ लागेको। र मेरो आजको भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु है। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि चाहिँ सबैलाई बाई बाई।